पुस माघमा चाहिँ गाईबस्तुको अर्ग्यानिक मल लगाएर आलु यसरी रोपिन्छ है साथीहरू। लगभग 6-7 महिना पछाडि चाहिँ यो आलु रोपेको फलेर खन्ने गरिन्छ। ल यो चाहिँ आलुबारीमा उम्रेको घाँस हो, यहाँभित्र चाहिँ आलु छ। अब यसलाई चाहिँ घाँस काटेर अनि पुरै घाँस काटिसकेपछि मात्रै आलु खन्ने गर्छौँ। अनि आलु खनिसकेपछि चाहिँ यसमै हामीले कोपी रोप्ने गर्छौँ है। आलु खनेर आएको जेठी बुहारी?
हजुर।
कति भारी खन्यो हौ?
7 भारी।
आमामामा, दुईजनाले यत्रो 7 भारी?
अनि
ठुलो ठुलो मजाको रहेछ। डोको पनि ठुलो छ त हौ, अनि दुईजनाले 7 भारी भनेपछि त नि मजाले फल्यो त आलु। मेला जाने हो? ल ल ल नलाग्नु है, यता पर जा भन्नु घरतिर। ल साथीहरू, यहाँ चाहिँ म आलु कोट्याउँदैछु है। यहाँ चाहिँ कतिवटा छ भनेर चाहिँ म तपाईँलाई देखाउँछु। यो चाहिँ ठुलो छ जस्तो छ यो आलु। ल हेर्नु होला है, म कोट्याउँदैछु, आलु खन्दैछु। अब यसलाई निकाल्दाखेरि कस्तो रहेछ यो आलु, ए ठुलो छ कि क्या हो, एट निकाल्नै सकेन।
अरे यो निस्किनै मान्दैन त आलु त। त्यो त मुनि पो रहेछ यत्रो।
ल यो चाहिँ आधी केजीको छ हौ गाइजहरू, नभए पनि यो 400 ग्राम चाहिँ छ यो आलु। आलु खन्यौरी हामी चाहिँ कोपी रोप्दैछौँ है साथीहरू।
हाम्रो टुटे बसन्तपुर टुटे देउरालीमा कोपी रोपाइ भइरहेको छ।
ए कोपीको बिरुवा सानो सानो छ है हाम्रो।
कोपीको बिरुवा यस्तो छ। अब यो 2-3 महिना हुने बित्तिकै डल्ला पर्छ। यता छोरी चाहिँ भित्र जेलमा थुनियो।
बिउ निकाल्ने त बिउ निकाल्नु पर्दैन, यत्रो खाल्टो त नबनाऊ है, सबै उयो हुन्छ।
बिउ निकाल्नु। कोपीको बिउ चाहिँ यस्तो हुन्छ है।
यसरी डोब खनेर अनि यहाँ चाहिँ सुली मल हालेर होइन, अनि यसरी माटो भेला पारेर अनि यसरी पुरेर ठिक्क बिउ, यो बिउको जराले नभेट्ने, मल नभेट्ने गरीले रोप्नुपर्छ है साथीहरू कोपी चाहिँ यसरी। अब चाहिँ म खेतालालाई खाजा पकाउनु जाँदैछु घरतिर है। पानी परेर दिन एकदमै नराम्रो भइरहेको छ, र पनि हामी चाहिँ रेनकोटहरू ओढ्दै ओढ्दै भए पनि रोप्दैछौँ कोपी। मैले चाहिँ हाम्रो खेतालाहरूलाई बिउ दिएर आएको, कोपी पनि रोपेर आएको। अब खाजा पकाउने हो, आलु उसिन्ने हो, टमाटर अचार बनाउने, बाख्रालाई घाँस पनि हालिदिनु पऱ्यो अलिकति। यो चाहिँ यहाँ बाख्राहरू छ है, ल खाइदियो खा। ए देख्नु सक्नुहुन्छ हाम्रो बाख्राहरू छ यहाँ। आइज आइज बाख्रा, बाख्रा डरले कराएको कराएको गर्छ। अनि मेरो पालो कुटिदिएको थिएँ, बाख्राहरू डरायो, घाँस खान नै आएन है। साथीहरू, आज चाहिँ हाम्रो कोपी रोप्ने खेताला छ है। कोपी रोप्न सुरु गरेको छ हामीले, एउटा गरा 7 दिन भइसक्यो। आलु खन्दा 4-5 दिन लाग्यो, पानी परेर कामै दिँदैन। आज चाहिँ कोपी रोप्ने दिन छ। अनि यो चाहिँ हाम्रो खेतालालाई खाजा आज चाहिँ आलु उसिनेको छु है यहाँ। अब यो आलुसँग चाहिँ हामीले अचार, टमाटरको अचार, मकै खाने हो कि। अनि मैले यहाँ रेडी गर्दैछु है गाइजहरू, म तपाईँहरूलाई सबै कुरा देखाउँछु है साथीहरूलाई। ल यहाँ चाहिँ मैले पपकर्न भुटेर रेडी गरिसकेको छु है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ टमाटरको अचार, यो पिरो टमाटरले गर्दा अमिलो भएर एकदमै मिठो छ टमाटरको अचार यो चाहिँ। यहाँ चाहिँ दुईजना भाइहरूलाई रङ चिया पकाइदिएको, चिया पकाइरहेको छु है। यहाँ चाहिँ आलु उसिनेको छु मैले, एक भाँडा आलु उसिनेको छु। पपकर्न खाएको मिठो छ। ल हाम्रो कोपी रोप्नु चाहिँ यहाँ तल छ। यो चाहिँ चिम्पिनको बोटो है, आलुसँग खाने, आलुसँग अचार खाने एकदमै मिठो यो चिम्पिन भन्छ। यो चाहिँ फलिरहेको छ हाम्रो यहाँ धारामै फलिरहेको छ। हाम्रो खेताला तल देख्न सक्नुहुन्छ। ओ खेतालाहरू दीक्षा खाजा खान आऊ है, छिट्टो है, फेरि सेलाउँछ। एन्जल टमाटरको अचार पनि रेडी भइसक्यो है। हाम्रो चाहिँ अब खेतालाहरू खाजा खान आउँछ, खाजा दिने हो। टमाटरको अचार हाम्रो भाइहरू चाहिँ आइसक्यो है यहाँ आज खानालाई।
ल
ल हौ लु बस, हात धोएको छैन हो त्यसो साबुनले।
साबुन चाहिँ खै
लु बस सागर।
भ्याएको त?
फेरि भन त तिमीहरूको पिस म पनि सुन्छु।
ए अँ त्यो चाहिँ होइन, एक भाइ लुक्छ चाहिँ होला।
एक भाइ नाच्छ आउँछ त्यो चाहिँ।
अँ
एक भाइ नाच्छ, चार भाइ लुक्छ, आउँछ त्यो त। त्यो के हो? मलाई आइसक्छ।
खैनी माडेको चाहिँ उयो, मलाई चाहिँ खैनी माडेको चाहिँ एक भाइ लुक्छ, चार भाइ नाच्छ, पाँच भाइ छोप्छ कि के भन्थ्यो क्या।
कुन जिल्लाको राष्ट्रिय चरा हो भन्नु? होइन क्या, यो छ क्या क्वेसन भन्नु। भुटानको।
मजुर चाहिँ कुनको? मजुर
कुन देशको राष्ट्रिय जनावर हो भन्नुपर्ने, यसले अर्कै भन्छ।
ए भुटान।
कुन जिल्लाको राष्ट्रिय?
जुलिया र सुङ्ने मेला दिन भन्दैछ त।
अझ होइन त
कहाँ हुन्छ त अझै?
1,05,000 मात्रै बन्छ। दुई तिनचोटि मिलाउँदा मिलाउँदा भोलि लिइहाल्छ के अझै आएपछि
भान्ने आउनु
सानो खेतालाहरू पनि छ है हाम्रो यहाँनिर। ल सानो खेताला छ भने नि हो
पिराले ए मुरा
यहाँ बस्नु
त्यो मामाको छेउमा बसिन्छ।
ल अचार यस्तो खान्छस्? सलाई कुन देशमा आविष्कार गरेको?
सलाई
वीरगन्जमा।
म एउटा जुलियाको छोडाइदिन्छु, एउटा सुङ्ने मेला
नेपालको
ए कुन देश भनेर वीरगन्ज
छोडाइदिन्छु। ल
होइन हो र त्यो होइन।
ब्रिटेन।
ल सुङ्ने मेला
यो रेडियोमा समाचार सुन्दै उपर खुट्टी लगाएर भैँसी चराउँदै थिएछ अरे होइन। अनि भैँसी चर्दा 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 रेडियोमा संसारको समाचार भन्दै थिएछ अरे, सुनेछ अरे, भुसुक्कै निदाइहालेछ अरे कि।
ए
बिउजिँदा त बारीको धनी कराउँदै आएछ अरे क्या, यो भैँसी कसको हो, सबै मेरो बाली नाली खाइदियो भनेछ अरे कि।
भैँसी छैन।
उसको पाला ड्याम कि ड्याम रेडियो फुटाएछ अरे क्या।
समाचार किन नभनेको भनेर
अनि त्यो रेडियो किन फुटायो उसले?
उसले उसको भैँसीले बाली खाइदियो समाचार नभनेर।
सबै समाचार भन्ने, उसको भैँसीले बाली खाएको समाचार नभनेर अरे।
सबै समाचार भन्ने, उसकै बाली खाएको त्यही नजिक बाली खाएको समाचार चाहिँ किन नभन्ने भनेर अरे क्या।
आफ्नै चाहिँ नभनेर होइन।
अँ
आइसकेको।
इङ्ग्लिस भन्न आउँदैन।
नेपालीबाट भन्न के को भयो नेक्स्ट।
टाउको हड्डीलाई के भन्छ?
School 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 के भन्छ?
स्कल।
स्कुल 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 कि स्कुल हो।
कोपीको बिउ। हामी चाहिँ खाजा खाइसक्यो अरे, फेरि कोपी रोप्न लाग्यौँ है।
अब माथि रोपिसकेर यता तलबाट रोप्ने भन्दै जाँदैछौँ। यहाँ ट्र्याक्टर।
हाम्रो काम छ भनेर ट्र्याक्टर रोप्दैछ है गाइजहरू।
ट्र्याक्टर जोत्दा यस्तो हुन्छ,
हेर्छ यहाँ। अब यो चाहिँ मल हो, कस्तो उल्टो राखेको यो मल चाहिँ। यो चाहिँ सुली मल है साथीहरू, यो चाहिँ 600 रुपियाँ बोरा पर्छ। यो चाहिँ कोपीको भन्दा पनि महँगो दाम छ। एक बोरा कोपीलाई 600 पर्दैन होला है सागन। यसरी झिकेर यो चाहिँ ब्रोइलर र लेयरको है यो चाहिँ मल एकदम गन्ध आउँछ।
डोप चाहिँ यस्तो छ।
हामीसँग चाहिँ मास्क नभएको कारणले हामी यतिकै लगाइरहेको छौँ। यसो देखा त, यसरी लाउने, यति यति लाउने।
कति हाल्दो रहेछ?
मिस एन्जल गुरुङले चाहिँ कोपी रोप्दैछ है त्यहाँ।
म मल हाल्न आँटेको छु। मैले मल हालेकोमा चाहिँ फेरि 7 केजी खालको फल्छ एउटै।
धेरै एउटै 7 केजी फल्ला हो।
मास्क चाहिँ मैले फेरि माथि नै छोडेको छु नि त।
मास्क थियो?
खाजा खाएर छोडेछु क्या।
ए पन्जा पनि बिर्सिने, मास्क पनि बिर्सिने।
त्यही अनि पछि पछि त्यो अब टुरिस्टहरू फेरि आउँदा क्या अब नामै थाहा थिएन अरे नि त, अनि हाम जाएगा हाम जाएगा भन्दै खोज्थ्यो अरे क्या, अनि नामै हाम जाएगा बसेको अरे।
ल है, हाम्रो चाहिँ यो गरा कोपीको अब अन्तिम अन्तिम चरण आइसकेको छ। ल अब साथीहरू चाहिँ रोप्दै गर है साथीहरू, म चाहिँ खाना पकाउने हिँडेँ घरतिर।
कोपी रोपेर गाइस म चाहिँ घर हिँडेको है खाना पकाउनलाई। अरू भाइहरू बहिनीहरू चाहिँ रोप्दैछन्। म चाहिँ गएर मासु किन्नु जाने अनि मासु ल्याएर आएर चाहिँ खाना पकाउने हो। अब म चाहिँ खाना पकाउने हिँडेको, अरू भाइहरू चाहिँ रोप्दैछन्। अब गएर मासु ल्याउने, मासु किन्नु जाने दोकान, अनि ल्याएर अनि मासु पकाउने। खेतालालाई पाहुनालाई तर्साउनु अरे, खेतालालाई पड्काउनु अरे क्या गाइस। म चाहिँ मासु लिन हिँडेको। अब फुल फुलिरहेछ, मलाई साह्रै मनपर्ने यो घन्टी फुल हो, सेतोबाट कलर, यो कलेजी कलर, यो पिङ्क मिसेको छ। यो चाहिँ मैले चाहिँ मासु सब्जी पनि ल्याइसकेँ है यहाँनिर। यो पकाउने अनि खेतालालाई दिने। हजुर के भयो? ल मैले चाहिँ आज खाना रेडी गरिसकेँ खेतालालाई। यहाँ खाना छ, यो चाहिँ खसीको मासु हो, त्यहाँ पनि खाना छ। अनि यहाँ चाहिँ च्याउ पाक्दैछ चुल्हामा है। यो चाहिँ च्याउ हो, यो चाहिँ कुखुराको मासु, यो चाहिँ दाल हो। खाना पानी तताउँदैछ। हामीले चाहिँ अगेन्टी, यस्तो अगेन्टीमा पानी तताउँछौँ। यो चाहिँ खानेपानी हो। यहाँ पनि पाक्दैछ है हाम्रो चाहिँ। हजुर आजको यस्तै छ हाम्रो। भात खाउँ।
के हो त्यो भन्ने जस्तो लाग्छ। के त्यो हाउजीको नाम। आमा मुलाको अचार खाने?
यो चाहिँ खसीको कि यो नि थप्नु पऱ्यो।
आमा मुला चढेको होला भनेको त।
यहाँ दुईवटा छ। ल मेरो साथीहरू चाहिँ मोबाइलमा सबैजना व्यस्त छ है खाना खाएर।
पुरा फुर्किरहेको थियो कि।
आज दह्रो काम गरेको, कोपी रोपिसकेको। नन्द यहाँ देवर भाउजू एउटा मोबाइलमा आफ्नो आफ्नो ध्यानमा छन् सबैजना।
आज प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री बनेको।
के कमाइने ए त अस्ति नै हेरेँ मैले त।
उसको लाइफ चाहिँ यस्तो गइरहेको छ अरे क्या, लडेर उठ्यो फेरि लड्छ।